अब अहिले त ठिकै छौँ। यहाँनिर हामीलाई अहिले दिएको छ टोइलेट सोइलेट सबै कुरो गरिदिएको छ है। तर अस्ति बत्ती चाहिँ नभएर 3 दिन हामीलाई अलिकति साह्रो पऱ्यो है। नानीहरूलाई रातभरि सुत्नु पनि पाएन, कति पिर भएर बस्यो हामी। 3 दिन खाना पकाउनु पनि अपसिस्त भयो। अनि मोमबत्तीहरू ल्याएर बालेर राति अँध्यारोमा पकाएर खायौँ। अब नानीहरू रातभरि सुत्नु नसकेर कस्तो रातभरि बोकेर घरि उसको आमाले घरि मैले, नातिनी नातिहरू त्यस्तै, यहाँ ठुलो छोराको पनि त्यस्तै, मेरो सानो माइली छोरी छ तल, त्यो पनि त्यस्तै गरम भएर फर्को पलाएको। बाजे बिमारी प्यारालाइस भएको छ बिचरा, दुईजनै सम्धी पनि सम्धिनी सम्धी सम्धी दुईजनै प्यारालाइस भएको। उनीहरू अब नउठेर हिँड्नु सक्छ, त्यतिकै ओछ्यानमै पुरा गरम भएर हम्काउँदा हम्काउँदा दुईजनालाई त्यस्तै, नानीहरू ज्याकतिर त्यस्तै पिर। त्यहाँदेखि बल्ल बल्ल मेम्बरहरू आएर आउँदाखेरि चाहिँ हामीले मिडियामा बोलेको थियौँ। मिडियामा बोल्दाखेरि चाहिँ सबैजना आएर बत्ती जोडिदिनु भएको छ है। र बत्ती जोडिदिएकोमा धन्यवाद उहाँहरूलाई, धन्यवाद छ। अब सधैँभरिको लागि जोडिदिनु पऱ्यो हामीलाई। अब यहाँ जति पनि हामी बस्दैछौँ होइन, अब हाम्रो घरद्वार त्यस्तो भइराखेको छ, अब सबैले देखेकै छ है। र त्यसको लागि चाहिँ अब उहाँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो। त अब पहिला पहिला त पायौँ है, पैसा रुपियाँ अलिअलि भए पनि पाएको छौँ र अहिले चाहिँ पाएको छैनौँ। 4,000 पायौँ। अरू यता अब के भन्छ एनएसपिसीबाट चाहिँ पाएको छैनौँ अहिले है। अब त्यो पनि पाउनेवाला छ, अब कहिले हो त्यो चाहिँ। अब घरद्वार यसो बनाएर जमिन किन्नु छैन पैसा, जमिन किन्ने पैसा भएदेखि यसो किनेर पनि त बनाउनु सक्थ्यौँ हामी होइन। मेरो त झन् बिमारी, बुढा पनि बिमारी, ऊ अहिले ठुलो सानो छोरा पनि बिमारी छ।
कहाँ यहीँ छ अहिले?
हजुर, यहाँ ऊ हस्पिटल कहाँ सिलगढी हस्पिटल लगिरहेछ। किडनीमा हो कि अब न एपेन्डिक्स भएको हो के भएको के भएको बुझ्नु सकेको छुइनँ। ठुलो छोराले हिजो लगिकन सबै ट्रिटमेन्टहरू गराएर आज फेरि टेस्टको लागि लिएर गएको छ फेरि। अन्त त्यसको लागि पनि अब मलाई कति साह्रो छ, पैसा रुपियाँ नभएकोले गर्दामा सबैसँग ऋण खोलेर लगिरहेको छु। जम्मा 16,000 लागिसक्यो, 16,000 उतै लागिसक्यो। यता अस्ति कालिम्पोङ 2-3 दिन 3 दिन राखेँ, त्यतै लाग्यो 10-15 हजार रुपियाँ। अन्त मलाई पुरा पिर छ, अब पैसा रुपियाँ नभएकोले गर्दा सबैसँग सपाट उ त्यो सन्दीप भाइसँग सपाट मागेर ठुलो छोराले 10,000 15,000 कति सपाट दिएको छ, छोरीले सबैले गरेर सपाट पुरा गरेर लगेको छु।
अहिले कस्तो छ बिमारी?
त्यत्तिकै छ अब त्यो। अब आज टेस्ट छ, अब यो टेस्टमा के कसो निस्किन्छ हो। अब बा अपरेसन गर्नुपर्ने हो, बा किडनीमा ढुङ्गा स्टोन भएको हो न एपेन्डिक्स भएको हो, त्यो केही पत्तो लागेकै छैन।
अहिले कहाँ छ हुनुहुन्छ? कुन हस्पिटलमा छ अहिले?
सिलगढी प्राइभेटमा हालिदिएको छु।
है?
प्राइभेटमै देखाएको नि त हिजो कि, त्यो रिपोर्ट आएको छैन। अनि आज चाहिँ रिपोर्ट ल्याउनु गएको छ। फेरि त्यो रिपोर्टबाट अब के हुन्छ, फेरि टेस्ट गर्छ अरे, टेस्ट गर्नुपर्छ भनेर भनेको छ। अहिले परै उतै छ सिलगढीमा। भर्खरै गएको, बिहान गएको, बिहान 7 बजी गएको, अहिले पुगेछ। खाना भनेको केही पानी पनि खाएको छैन।
बिमारीको नाम के भयो?
अजय सार्की।
अजय?
हजुर, अजय सार्की।
हुन्छ, हस्, हुन्छ।